हाल्नुभयो होइन, किन हाल्नुभयो?
हजुर। होइन, समाजमा जुन कानुनलाई पालना गराउने व्यक्तिले जुन कानुनको धज्जी उडाएर जुन कानुनको कार्यान्वयन गराउने एउटा पक्षमा उहाँ त पहिला डिआइजी भएर काम गरेको व्यक्ति हो नि त। अनि त्यति बेलासम्म उहाँ पहुँच र शक्तिमा हुन्छ कि शक्तिको दुरुपयोग गर्दै उहाँले चाहिँ आफैले कुनै एउटा मिडियामा गएर चाहिँ बोल्नुभएको कुरा हामी देख्छौँ। त्यो जनताले सर्वस्व रूपमा सुनिसकेको छ र भनिसकेको पनि छ। अनि मैले मेरो बुढीको नाममा अनि सुराखी नाम राखेर छोराको नाम राखेर मैले 20-25 लाख पैसा खाएकै छु भनेर चाहिँ दाबी गरेर छाती फुलाइबेला दाबी गर्नु भनेको चाहिँ यो अपराध हो कि होइन भन्नुहोस् न। जुन व्यक्ति चाहिँ त्यति बेलाको समयमा कानुन कार्यान्वयन गराउने को जुन शक्तिमा थियो,
कतिपयले तपाईँलाई संशय प्रकट गरिरहेछन् कि तपाईँहरू कुलमान घिसिङको एजेन्ट हो कि तपाईँहरू कुलमानसँग माया पिरती बस्या भएर तपाईँ रमेश खरेलमाथि खनिनु भएको कि भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
हामी होइन, हामी देशभक्ति, देशलाई विकास गर्ने, देशलाई माया गर्ने देशप्रेमी व्यक्तिहरू जो कोही होस्, यो कुलमान होस् कि जो कोही आओस्, हामी त्यसको साथ सपोर्ट गर्ने हो। किनभने हामी यो देशलाई माया गर्छौँ। सर्वप्रथम त हामीले कुलमान घिसिङलाई भन्दा पनि कुलमान घिसिङले गरेका काम र योगदान, देशभित्र गरेको योगदानको हामीले चाहिँ चर्चा परिचर्चा गरेको मात्रै हो। हामी अहिले उहाँसँग सरकार र भेटघाट हाम्रो केही पनि छैन। तर हामीले पनि विद्युत प्राधिकरणमा गएर जुन विद्युत प्राधिकरणको विकृति विसङ्गति थियो त्यसले उहाँको ध्यान आकर्षण गराउने काम हामीले दुई तिनचोटि गएर हामीले ज्ञापन पत्र बुझाएर हुन्छ, निवेदन दिएर हुन्छ कि हामीले गराएको थियो। जुन व्यवसायहरूले जुन पैसा नतिर्ने भनेर जुन कुरा घोषणा गरेर बसिरहेको थियो र त्यति बेलाको समयमा पनि कुलमान घिसिङलाई पनि ध्यान आकर्षण गराउने निम्ति हामी हाम्रो टिम चाहिँ 4-5 चोटि हामी गइसकेको अवस्था पनि थियो। त्यही कारणले गर्दा हामीले पहिल्यैदेखि नै यो देशको निम्ति र देश समाजको निम्ति चाहिँ त्यो जसले राम्रो काम गर्छ त्यसको साथ सपोर्ट गर्दै र देशमा भएका विकृति र विसङ्गतिको विरुद्धमा चाहिँ हामीले चाहिँ आवाज उठाउँदै आइरहेको छ। त्यसको अलावामा अहिले जुन प्रकारले रमेश खरेलले जुन प्रकारले उसले सामाजिक सञ्जालमा आएर बोलेको छ, मैले भ्रष्टाचार गरेको, भ्रष्टाचार नगरे मैले चाहिँ सुराकी खाएको छु, मैले चाहिँ कमिसन खाएको छु, कमिसन खान मिल्छ एउटा सरकारी ठुलो पोस्टमा बसेको छ नि त।
अनि यो त धेरै पुरानो हो नि त होइन, उनले यो अन्तर्वार्ता धेरै पुरानो हो।
होइन, अहिले फेरि यसो भन्छ,
तपाईँ यति बेला चाहिँ किन कुलमान घिसिङलाई मुद्दा हाल्यो भनेर रमेश खरेलले?
एउटा कुरो के हो भनेदेखि कुनै पनि विषय चर्चा परिचर्चा आइरहन्छ समाजमा, यो परिस्थितिहरूले त्यो ल्याइरहन्छ कि हामी अहिले विकृति विसङ्गति नेपालमा खोज्यो भने कति धेरै छ, जुन कुरो अलिकति हाइलाइट आउँछ हामीले पनि त्यसलाई ध्यान दिन्छौँ र त्यो अनुरूप हामीले जुन प्रकारले अनि उसले चाहिँ अब जस्तै रमेश खरेलले पनि अब विभिन्न भ्रष्टाचारको फाइलहरू त छ नि त, व्हाइट बडीको कुराहरू छ, गिरोबन्दीको कुराहरू छ, त्यसपछि अनि यो भुटानी शरणार्थीदेखि लिएर हरेक कुराहरूको कुराहरू आइरहेको छ।
भनेपछि यो कुलमान घिसिङको बारेमा चाहिँ बोल्नै नपाउने हो,
तर पनि उसले त्यो उजागर गरेन। जब कुलमान बोल्न पाइन्छ, मैले बोल्न पाइँदैन भनेको छैन, तर एउटा कुरो चाहिँ नि उस हो नागरिकले प्रश्न उठाउने ठाउँ छ।
कुलमान घिसिङको बारेमा बोल्न नपाउने हो र? त्यो त उनले अधिकार आफ्नो प्रयोग गरे हो नि त, एउटा नागरिकले चाहिँ प्रश्न गर्ने ठाउँ छ नि त होइन, कुलमान घिसिङलाई चाहिँ मुद्दा हाल्नै नपाउने हो र?
यदि कुलमान घिसिङले पनि कानुन मिचेको छ, भ्रष्टाचार गरेको छ भनेदेखि त्यसको पनि उहाँले दण्ड भोग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर जसले देश निर्माणको निम्ति आफ्नो भइभरको ज्ञान बुद्धि समझ शक्ति बल प्रयोग गरेर अनि कति घाटा भएको यो विद्युत प्राधिकरण कुन ठाउँमा पुर्याइसकेको छ, 18-18 घन्टा नेपालको जनताले अनि के जुन लोड सेडिङ बोकेर अँध्यारोमा बसिरहेको बेलाको समयमा कुलमान घिसिङ आएर यहाँ उज्यालो अनि छरिदिएको देशलाई उज्यालो बनाएको छ। यस्तो व्यक्तिको खुट्टा तानी हिसाबले जुन प्रकारले अगाडि बढ्यो त्यस्तो व्यक्तिको विरुद्धमा हामी बोल्नुपर्छ पर्दैन भन्ने हाम्रो विरोध हो।
चर्चा त रमेश खरेलको पनि हुन्थ्यो नि होइन र? कतिले सिंघम भन्थ्यो, दबङ भन्थ्यो होइन, प्रहरीकालमा रमेश खरेलको पनि थोरै चर्चा त थिएन नि होइन र?
होइन, अनि रमेश खरेलको आफ्नो केही व्यक्तिहरूले गरेको चाहिँ होला, तर एउटा कुरो के हो भने रमेश खरेल कस्तो व्यक्ति हो भन्ने कुरो त हामी स्पष्ट देखिन्छन्, उहाँले बोलेकै कुराहरूबाट देखिन्छन्। मैले एउटा रमेश खरेलको धेरै इन्टरभ्यूहरू पनि हेरिसकेको छु र उहाँले पब्लिकले धेरै प्रकारले उस पनि नजर उस पनि गराएको छु र तर उहाँको कर्तुतहरू धेरै निस्किँदैछ अहिले। उहाँले एउटा मिडियामा होइन सुन्न
अनि आरोप त उहाँलाई यहाँसम्म लगाएको छ कि सांसद बनाउँछु भनेर 17 लाख पैसा खाएकोसम्म आरोप लगाएको छ रमेश खरेलमाथि।
हो संसद बनाउँछु भनेर पैसा खाएको आरोप पनि छ, त्यो खाएको पनि हो। किनभने उहाँ आफैले के अनि हो त्यही त मैले एउटा कुरा के भन्दैछु, उहाँले एउटा कुरा के स्वीकार्नुहुन्छ भनेदेखि मैले खाएकै छु कमिसन भनेर स्वीकार्नु भएको छ।
प्रहरीकालमा कस्टडीमै मान्छे मार्यो भन्नेसम्म आरोप लागेको छ।
अनि त्यस्तो बेला कारवाही गर्नुपर्छ कि पर्दैन तपाईँ भन्नु न। नेपालको अनि यो कानुन कहाँ छ र नेपालको कानुनको कार्यान्वयन गर्ने निकायहरू कहाँ छ भनेर म प्रश्न गर्न चाहन्छु। यस्ता व्यक्तिलाई मैले बकाइदा खाएको छु भन्ने व्यक्तिलाई त्यसै समाजले छोड्ने हो। यदि समाज के अरे देशका कानुन र नियमले यदि उसलाई छोड्ने हो भने हामी नेपाली जनता छोड्ने छैन फेरि।
तपाईँहरूले यो कुरा सुन्नु भएको थियो कि थिएन?
हजुर।
जुन रमेश खरेलले मैले खाएकै हो भनेर भने, कमिसन खाएँ भनेर, कमिसन खानु भनेकै भ्रष्टाचार गर्नु हो होइन?
होइन हो हो,
यो त भनेको त धेरै भइसक्यो उनकै मुखबाट। यो तपाईँहरू चाहिँ अहिलेसम्म कहाँ जानु, कुन चाहिँ दुलोमा बस्नु भएको थियो, अहिले आएर एक्कासी मुद्दा हाल्दै हुनुहुन्छ?
तर मैले एउटा कुरो के भन्छु भने नेपालमा लाखौँ मिडियाहरू छ, लाखौँ युट्युब साथीहरू छन्, तर हामी सबैसँग हाम्रो पहुँच पुग्दैन, हामीले हेरेर हुँदैन। मैले यो कुरो देखेको भर्खर भर्खर धेरै भएन, 1 देखि 2 हप्ता भयो मैले यसो यो कुरो सुनेको। अनि जब मलाई यो कुरा थाहा थिएन पहिला, तर मैले अर्को एउटा कुरो के थाहा थियो भने मलाई अहिले लगभग 2-3 महिना भयो मैले उहाँको एउटा भिडियो हेरेको थियो, तर एउटा न्युजमा, तर उहाँले एउटा कुरो के भन्दै थियो भनेदेखि चाहिँ यो भ्रष्टाचारको कुरो, कमिसनको कुरो चाहिँ मैले सुनेको थोरै भयो भनेदेखि अर्को कुरो उहाँले के भनेदेखि मेरो घरमा आएर माओवादीले दुःख दिएको थियो, त्यो माओवादीहरूलाई मैले छानी छानी मारेको छु भनेर उहाँले दाबी गरेको छ।
त्योभन्दा अगाडि थाहा थिएन तपाईँलाई? तर तपाईँको
तर मेरो प्रश्न के हो भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति आफ्नो पहुँचमा छ र छ भन्दैमा अनि व्यक्तिगत प्रतिशोध साधेर मान्छे मार्न पाइन्छ? युद्धमा लडेर मार्नु छुट्टै कुरो हो, तर यहाँ व्यक्तिगत रूपमा उसले छानी छानी मान्छे मारेको छ भनेर दाबी गर्दा पनि नेपाल कानुनले कारवाही गरेको छैन।
तपाईँहरूमाथि पनि त्यही आरोप लाग्छ क्या, तपाईँहरू पनि यो कुलमान घिसिङलाई मुद्दा हाल्यो भनेर यो प्रतिशोधको रूपमा रमेश खरेलमाथि मुद्दा हाल्नुभएको भन्ने छ।
होइन होइन होइन, हामीले एउटा देशभक्त, स्वच्छ देश विकास प्रेमी व्यक्तिको साथ सपोर्ट गरेको हो। हामीले जस्तै कुलमान घिसिङले मान्छे मारेको छ भने दाबी गरेको छ, मैले भ्रष्टाचार गरेको छु भनेर दाबी गरेको छ। जसरी यो रमेश खरेलले मैले मान्छे मारेको छु, भ्रष्टाचार गरेको छु भनेको छ, त्यसपछि तपाईँले भन्नुभयो जेलभित्र मान्छे मारेको कुराहरू छ र त्यसपछि मात्र नभइकन उसले संसद बनेको छु भने पैसा खाएको छु भनेर उसले दाबी गरेर हिँडेको छ। अनि यस्ता व्यक्तिहरूलाई चाहिँ अनि समाजले देशको नियम कानुनले कारवाही गर्नुपर्छ पर्दैन?
एउटा आरोप तपाईँहरू अरू
हामीले देशको कानुनले कारवाही गर्नुपर्छ भने सरकारको ध्यान आकर्षण गराउने काम गरेको सर्वप्रथम हाम्रो पहिलो स्टेप हो यो चाहिँ।
तपाईँहरूलाई एउटा
तर यदि सरकारले पनि यदि त्यस्तो व्यक्तिहरूलाई कारवाही गरेन भने अब जनताले कारवाही गर्छ।
एउटा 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 जनताको प्रश्न चाहिँ तपाईँहरूलाई के छ भने नि, जनताको प्रश्न तपाईँहरूलाई के छ भने नि, यो युवराज सफलको पार्टी यो जनताको हितको लागि खोलिएको पार्टी हो कि यो मुद्दा हाल्न खोलिएको पार्टी हो भनेर भन्छन् क्या, के हो?
हजुर, एउटा कुरो युवा सबलको हामी पार्टीमा छैन, तपाईँले बुझ्नुपर्ने कुरो के होइन, हामी युवा र सबलको पार्टी होइन, मोर्चा हो।
होइन होइन,
हामी समाजवादी मोर्चा भनेको हामीले एउटा समाजमा भएका विकृति विसङ्गति जुन भ्रष्टाचार घुसखोरीहरू छन् ती व्यक्तिहरूको निर्मूल पार्नको निम्ति त्यसको अनि राम्रो कुराहरूको उजागरको निम्ति गरेको हाम्रो समाज, हाम्रो यो
होइन, ल ठिक छ, ल ठिक छ। अब तपाईँहरूको जनताको हितको लागि खोलिएको पार्टी हो कि मुद्दा हाल्न खोलिएको पार्टी हो?
हामीले यो पार्टी होइन। तपाईँले एउटा कुरो अझै पनि बुझ्नु भएन।
मोर्चा, तपाईँको मोर्चा के हो त?
तपाईँको हाम्रो मोर्चा एउटा कुरो मैले अघि नै भनिसकेँ, हाम्रो उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त बनाउने अनि त्यसपछि समाजमा विकृति विसङ्गतिहरूलाई हटाउने र ठिक कुराहरूको निर्देशन गर्ने र कानुनी कारवाही गराउने र सम्बन्धित निकायहरूको के गर्ने ध्यान आकर्षण गराउने निम्ति हामी ध्यान आकर्षण गर्ने पनि खोजेको।
खोइ त के गर्नुभयो त आजसम्म, के गर्नुभएको छ? खालि रवि लामिछानेको पछाडि लागे गर्नुभयो र होइन, एउटा मात्र एउटा रवि लामिछानेको देखियो, रवि लामिछानेको खेदो गर्नुभयो तपाईँले, अहिले फेरि के अरे रमेश खरेलको पछाडि लागिरहनु भएको छ।
तपाईँले के गर्नुभएको छ भन्ने कुरो त तपाईँले देख्नु भएकै छ नि त। हामी समाजमा देख्नु होइन, तपाईँको त्यो हेर्ने दृष्टिकोण फरक हो, होइन होइन।
खोइ त यो ठुल्ठुला भ्रष्टाचारको विरुद्ध बोलेको खोइ तपाईँहरूको मोर्चा कहाँ गयो त?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सर सुन्नुहोस् है, हाम्रो पछि तपाईँ बरु लाग्नुहोस्। अहिलेसम्म तपाईँ हाम्रो पछि लागेको छैन जस्तो लाग्यो। हामीले अदालतमा कतिवटा मुद्दा दर्ता गरेको, सर्वोच्च अदालतमा कतिवटा रिपोर्ट तपाईँ हेर्नुहोस्, कम्तीमा पनि 20 देखि 30वटा मुद्दा हालिसकेको छ।
कतिवटा आज खुलाइदिनुहोस् ल, खुलाइदिनुहोस्, के कस्तो कस्तो खालको मुद्दाहरू उठ्यो, कस्तो कस्तो खालको मुद्दाहरूमा
हामीले समाजमा एउटा कुरो के भन्छ भने यो टिकटक, जुन टिकटकले समाज विकृति विसङ्गति भइसक्यो, घरमा यहाँ के अरे खाना डराइसक्यो, तरकारी डराइसक्यो, यहाँ के अरे बुढी बुढीहरू अलिकति यसो भएका समाजमा जुन विकृति त्यसको विरुद्धमा लागि हामीले टिकटकको विरुद्ध
तपाईँको टिकटकको पछाडि नलाग्नु न, तपाईँहरूको मोर्चा देश नै खोक्रो बनाइसके, देश बेचिसके, तपाईँहरू टिकटकको पछाडि लाग्यो हो। त्यही भएर त जनताहरूको भनाइ चाहिँ के छ भने तपाईँहरूको मोर्चा भने मुद्दा हाल्ने मोर्चा हो भनेर भन्छन् क्या।
हो जुन तपाईँ होइन मुद्दा हाल्दा के भने हामीले मुद्दा भन्ने कुरो चाहिँ के सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कुरो हो नि त।
अब नेताहरूले
हामी त अनि कारवाही गराउने एउटा निकाय त होइन।
देशको देश नै खोक्रो पार्ने व्यक्तिलाई, देश बेच्ने व्यक्तिहरूको पछाडि लाग्नु न तपाईँहरू, खालि टिकटकको पछाडि लागेर तपाईँहरूको के अरे यो मोर्चा।
एउटा कुरा तपाईँले बुझ्नु भने हामी निकाय होइन नि त, हामी सरकारमा छैनौँ नि त। हामीले टिकटकको पछि लाग्यौँ, टिकटकको मात्र कुरो होइन नि त। विभिन्न किसिमका बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, त्यहाँदेखि देशद्रोही गर्ने, देशमा गरेका नराम्रा विकृति विसङ्गति फैलाउने विरुद्धमा हामीले सबै कुराहरू गरिरहेका छौँ। हामीले।